जीवनका 4 दशक जङ्गलमा कष्टपूर्ण जीवन बिताएकी गोमा बनकरिया अहिले आफ्नो परिवारसँग मनहरी गाउँपालिका वडा नम्बर 4 मुसेधापमा बस्दै आएकी छिन्। जङ्गलबीचको डाँडा गाउँबाट मुसेधाप बसाइ आएको 2 दशक बित्यो, तर अहिलेसम्म पनि उनको नाममा एक टुक्रा जमिन छैन।
पहिला डाँडा गाउँमा थियो, डाँडा गाउँबाट अनि अहिले नि यही तल झऱ्यो बनकरियामा चुनेपछि नम्बर जग्गा कहीँ पनि छैन मेरो त।
बनकरियालाई समाजमा स्थापित गर्न 2062 सालमा मुसेधापमा 10 बिघा जमिन 20 वर्षका लागि उपलब्ध गराइयो। भोगाधिकार पाएको कबुलियती वन क्षेत्रलाई उनीहरूले हराभरा पारे। अहिले 20 वर्षको समय अवधि सकिएको छ। आफ्ना पुर्खाको पसिनाको सुगन्ध भेटिने थाथलोमै रमाउन चाहने बनकरिया आफूले चर्चेको जमिनको लालपूर्जा माग्न प्रधानमन्त्रीलाई भेट्ने योजना बनाइरहेका छन्।
अब हामीलाई अब थाहै चाहियो हो, अब कबुलियती रूपमा दिनुभएको छ सरकारले पहिलादेखि। अब 20 वर्ष नाघिसक्यो। अब 20 वर्ष नाघेपछि अब त्यो अब हामी बनकरी कहाँ जाने हो? भोलि सरकारले उठेर हिँड भनेपछि अब हामी निक्लिनुपर्छ। त्यही भएर यो सुनाइ कहीँ पनि भएन।
अब जग्गा नै नम्बरी गराइदिनु हुन अनुरोध छ भनेर चाहिँ हामी उहाँलाई सन्देश दिन जाँदैछौँ। हामी तिनचोटि गयो, तैपनि जग्गा चाहिँ हाम्रो नाममा आएको छैन। अब हाम्रो जग्गा चाहिँ हाम्रो नाममा आओस् भन्ने चाहिँ धारणा थियो हाम्रो।
नयाँ जनादेशबाट बनेको सरकारसँग आफ्नो जग्गाको स्वामित्व पाउने आशा बनकरिया समुदायलाई छ।
अहिले नयाँ के अरे बनेको सरकारसँग चाहिँ आशा चाहिँ छ, किनकि उहाँले भन्नुभएको छ नि त, सुकुम्बासी पहिचान गरेर चाहिँ के अरे संविधानमा लेखे अनुसार चाहिँ पाइन्छ भनेर।
2072 सालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले बनकरिया बस्तीमा घर बनाइदियो। दाताको सहयोगमा बल्ल बल्ल बनेको घर छाडेर अन्तै जानुपर्ने हो कि भन्ने चिन्तामा यो समुदाय पिरोलिरहेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।